यो चाहिँ सबैजनाले धेरैभन्दा धेरै सेयर गरेर मलाई साथ सपोर्ट दिनुहोला। त्यस पछाडि म चाहिँ पुलिस चौकीतिर गएर रिपोर्टहरू चाहिँ गरेर आएको छु। नमस्ते यहाँहरू सबैजनालाई। अनि आज विशेष एउटा कुरा म तपाईँहरूलाई भन्न आएको छु अनि राख्न आएको छु तपाईँहरूको बिचमा। अनि यसरी चाहिँ भिडियो मैले कहिले पनि बनाएको थिइनँ, फर्स्ट टाइम यसरी मैले भिडियो बनाउँदैछु। अनि विशेष कुरा चाहिँ मेरो बाइक हराएको छ। अनि मेरो बाइक चाहिँ 16 गतेको दिन चाहिँ म काममा गएको थिएँ। 16 गते भनेको अस्तिको दिन। अनि अस्तिको दिन म काममा गएँ, काममा गएर फर्किएर 5 बजेतिर आएँ। अनि आइसकेपछि चाहिँ मैले पार्किङ गरेको थिएँ। अनि जुन यो म घरमा बस्छु, यो घरमा बसेको घरमा चाहिँ पार्किङ छैन। पार्किङ भनेर हामीले चाहिँ रोडको तल्लोपट्टि चाहिँ यस्तो साइडमा चाहिँ हामी सबैजनालाई पार्किङ त्यहीँनिर गर्थ्यौँ। अनि सधैँ हाम्रो पार्किङ गर्ने ठाउँ सबैजनाको त्यहीँनिर थियो। अनि त्यो दिन पनि मैले त्यहीँनिर पार्किङ गरेँ, तर त्यो दिन चाहिँ पार्किङ त्यहाँ नगरेर म चाहिँ माथिल्लोपट्टि एउटा सानो स्पेस पनि छ, अनि त्यहाँनिर मैले चाहिँ पार्किङ गरेको थिएँ। अनि पार्किङ गर्दाखेरि चाहिँ बिचमा मेरो बाइक चाहिँ मैले राखेको थिएँ। अनि 16 गतेको दिन चाहिँ 5 बजेतिर मैले त्यहाँ पार्किङ गरेँ। अनि म रुमभित्र छिरेँ अनि एकदमै धेरै टाउको दुखिरहेको थियो होइन। अनि म सुतेँ। अनि हिजो भयो, हिजो 17 गते भयो। अनि हिजो 17 गते चाहिँ मलाई एकदमै धेरै साह्रो भएर म बाहिर निस्किन पनि सकिनँ होइन। अनि म घरमै रेस्ट गरेँ। हिजो दिनभरि म बाहिर पनि गइनँ, म टोइलेट मात्रै झरेँ, म टोइलेट गएँ आएँ, बाहिर पनि निस्किनँ क्या म, एकदमै मलाई धेरै गाह्रो भएको थियो। अनि हिजो म बाहिर निस्किनँ अनि मलाई चाहिँ लाग्यो कि अब सधैँ पार्किङ गर्ने ठाउँ त्यहीँनिर, अब केही पनि हुँदैन, मलाई त्यो मेरो बाइक हराउँछ ओर्छ, अब यत्रो समय त हराएको थिएन नि त बाइक, अनि हराउँछ भन्ने त मलाई लागेन। अनि मेरो फ्यामिलीहरूले पनि वास्ता अब त्यो बाइक हराउँछ भन्ने कुरा अब थिएन नि त कसैलाई, अब अहिलेसम्म त्यस्तो भएको थिएन। अनि त्यो त्यस्तो केही पनि सोच्नु भएन छ, मैले पनि केही पनि सोचिनँ। अनि अब हिजोको दिन पनि यत्तिकै बित्यो, म सुतेँ, बिरामी भएर सुतेँ। अनि आजको कुरा भयो। अनि आजको कुरा चाहिँ आज बाहिरतिर चाहिँ अब काममा फेरि निस्किनु पऱ्यो भनेर आज 18 गते होलीको दिन हो, तर पनि मेरो एउटा काम थियो, त्यो कामको विशेष कामको लागि चाहिँ निस्किनु पऱ्यो भनेर आज पनि अलिकति सन्चो पनि थिइनँ, तर पनि म रेडी भएँ। अनि रेडी भइसकेपछि चाहिँ अनि निस्केर तल पार्किङमा मेरो बाइक हेर्दाखेरि चाहिँ छैन। अनि बाइक मैले खोजेँ, कसैले यता त्यता चाहिँ राखिदिनु भएको छ कि भनेर मैले कति धेरै मेरो पार्किङहरू गरेको ठाउँमा अनि यता त्यता तल माथि सबैतिर खोज्दाखेरि पनि मेरो बाइक छैन। अनि मैले वरिपरि सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि हिजो 1 बजेतिर तपाईँको बाइक चाहिँ थिएन यहाँनिर, यो तपाईँले जुन ठाउँमा पार्किङ गर्नुभएको त्यो ठाउँमा चाहिँ थिएन भन्ने कुरा त्यताको दाईहरूले भन्नुभयो। अनि त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ मेरो बाइक चाहिँ यहीँनिर म माथि राखिदिएको हुन्छु, मेरो बाइकको नम्बर। अनि मेरो बाइक यस्तो खालको छ होइन, FZ V2 हो होइन, नेभी ब्लू कलरमा छ होइन। अनि यही मेरो बाइक हो। अनि यो बाइक चाहिँ मैले पार्किङ गरेकै ठाउँबाट हराएको छ। यो चाहिँ हराएको ठाउँ चाहिँ हरिसिद्धि, ललितपुरको हरिसिद्धि मोड थान्ची कटेर जाने बाटोमा हो यो चाहिँ। अनि यहाँदेखि चाहिँ मेरो बाइक हराएको छ। प्लिज तपाईँहरूले मलाई हेल्प गरिदिनु होला, यो मेरो बाइक हराएको छ। अनि कसैले कतै अनि यो नम्बर भएको बाइक भेट्नुभयो, देख्नुभयो भनेदेखि चाहिँ प्लिज मलाई एसएमएस कल गर्न पनि सक्नुहुन्छ। अनि नजिकैको प्रहरी चौकीमा गएर प्रहरी चौकीसँग समन्वय गरेर बुझाइदिन पनि सक्नुहुन्छ। त्यस पछाडि म चाहिँ पुलिस चौकीतिर गएर रिपोर्टहरू चाहिँ गरेर आएको छु होइन। अब भेटिन्छ भेटिँदैन त्यो त थाहा छैन, तर आश चाहिँ गरेको छु। अनि तपाईँहरूले धेरैभन्दा धेरै यो भिडियोहरू सेयर गरेर मलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। केही पनि बोल्न पनि आएको छैन क्या आज टेन्सन भएर है। अनि बाइक चाहिँ अब अस्तिको दिन राति नै हराएको कि हिजो हराएको भन्ने कुरामा चाहिँ अब हिजै हेर्दा 2 बजेतिर, 1-2 बजेतिर थिएन। अनि त्यो मैले जुन मेरो बाइकलाई छोपेको त्यो हुन्छ नि छोप्ने, अनि त्यो छोप्ने चाहिँ यस्तो थिएछ। अनि त्यसले चाहिँ अर्कोको स्कुटी छोपिरहेको थियो। अनि गएर हेरेँ, छोप्ने मात्रै चाहिँ मेरो बाइकको छैन। तलतिर माथितिर सबैतिर खोजेको छैन। नभेटाइसकेपछि चाहिँ मैले पुलिस चौकीमा पनि मैले खबर गरिसकेँ, गएर निवेदन दिइसकेँ। अनि प्लिज यो भिडियो चाहिँ सबैजनाले धेरैभन्दा धेरै सेयर गरेर मलाई साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। Thank you.